चलचित्र पूजा सार्कीमा यति बेला अभिनेता पल शाह नेपालको हलमा नदेखेपछि उनका फ्यान फलोवर्स पनि निकै निराश बनेका छन्। पल, प्रदीप र आर्यन र यता अनमोल केसीको जति धेरै फ्यान छन् त्यति नै यति बेला आफ्ना स्टारहरूलाई भेट्ने आम दर्शकको ठुलो चाहना हुन्छन्। उनकै लागि भनेर उनीलाई नै भेट्नको लागि हलसम्म पुगेका दर्शकले यति बेला पल शाहलाई नभेट्दा उनको फ्यान फलोवर्स रुष्ट बनेका हुन्। उसो त फिल्मको प्रचार प्रसारमा पनि सुरुवाती चरणमा पल शाह कतै पनि देखेनन्। उनी चलचित्र रामायणको छायाङ्कनमा थिए, त्यसैले उनी आफ्ना दर्शकमाझ प्रस्तुत हुन सकेन। त्यसबीचमा नेपाली सिनेमा चलेको 2 दिन मात्र भएको थियो, त्यस लगत्तै उनी जापान पुगे। जापान पुगे लगत्तै पनि उनले जापानमा रहेका धेरै नेपालीहरूलाई भेटघाट गरे, तर नेपालमा भएका उनका फ्यान फलोवर्सलाई नभेट्दा उनकै फ्यान फलोवर्स यति बेला रुष्ट बनेका हुन्। दर्शकले अत्याधिक मन पराएका अभिनेता पल शाहको पछिल्लो समय क्रेज निकै बढ्दो रूपमा रहेको छ। उनको नयाँ म्युजिक भिडियो र नयाँ चलचित्रमा दर्शकको आकाङ्क्षा निकै ठुलो हुने गरेको छ। त्यसैले पनि यति बेला चलचित्र पूजा सार्कीलाई लिएर दर्शक निकै उत्साहित छन्। उनैका लागि र पल शाहलाई भेट्नकै लागि भए पनि हलसम्म पुगेका दर्शकले यति बेला आफ्ना रियल हिरो, आफूले मन पराएका नायक हलसम्म नदेख्दा निराश बनेको बताएका छन्। यद्यपि चलचित्रलाई लिएर सबैको धारणा निकै सकारात्मक मानिएको छ। एकपछि अर्को चलचित्रमा यति बेला आफ्नो व्यस्तता बढाइरहेका पल शाह अब नेपाल फर्किनेछन्। नेपाल फर्के लगत्तै दर्शकको माझ फेरि पनि पूर्णतः उनी हलहलमा देखिनेछन्। यो चलचित्रको व्यापारले यति बेला अझै देखिन्छ, अझै अर्को हप्तासम्म व्यापार आक्रमण हुने देखिएको छ। मङ्गलबार नेपालमा गणतन्त्र दिवस परेकै कारण पनि चलचित्रले अलिकति व्यापार थप गर्ने देखिएको छ। केही हदसम्म दर्शकलाई फेरि हलसम्म तान्ने बाटो देखिएको छ। दर्शकले यति बेला सबैजनालाई उत्तिकै माया गरिरहेको छ। एकपछि अर्को चलचित्रमा दर्शकको आकाङ्क्षा ठुलो रहेको छ भने यता विशेष गरी युवा पुस्तामा रुचाएका तीनवटा स्टार अभिनेता पल शाह, अभिनेता प्रदीप खड्का र अभिनेता आर्यन सिक्तेलको अभिनयलाई दर्शकले निकै मन पराएका छन्। तर विशेष गरी तीनवटा पात्रमध्ये पनि प्रदीप खड्का बढी हाबी देखिएको छ चलचित्र पूजा सार्कीमा। सन्देश गाउँको समाजको र घटेको घटनाप्रति छन् भने यता अनमोल केसीलाई पनि दर्शकले उत्तिकै मन पराइरहेका छन्। उनको चलचित्र फर्की फर्कीले पनि यति बेला व्यापार निकै राम्रो गरिएको छ। सम्भवतः चलचित्र सिने क्षेत्रमा यति बेला हलहलमा धेरै देखिएको छ। दुवै चलचित्रलाई माया गर्ने चलचित्र अहिलेसम्म पहिलो बनेको हुन सक्छ, किनकि यसभन्दा अगाडि जति दर्शकले चलचित्रको काउन्ट भने तलमाथि थियो, तर यति बेला पूजा सार्की र फर्की फर्की दुवैको व्यापार सामान्य देखिएको छ, बराबर देखिएको छ। किनकि चलचित्रको व्यापार आक्रमण भएसँगै यति बेला प्रशंसा समेत निकै ठुलो रूपमा हुने गरेको छ। चलचित्र पूजा सार्की या फर्की फर्की तपाईँ कसको पक्षमा हुनुहुन्छ तल कमेन्ट बक्समा गर्नुहोला र थप जानकारीको सहित हाम्रो भिडियोलाई अर्को च्यानलमा फेरि भेट्नेछौँ। अहिलेको लागि भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।